भोजपुरको हतुवागढी गाउँपालिका 4 खैराङमा रहेको ऐतिहासिक र धार्मिक महत्व बोकेको स्थल शिला सुत्केरी प्रचार अभावमा ओझेलमा परेको छ। स्थानीय विश्वास अनुसार सन्तान प्राप्तिको आस्थासँग जोडिएको यस स्थल संरक्षण र प्रवर्धन हुन सके राष्ट्रिय स्तरको पर्यटकीय गन्तव्य बन्न सक्ने सम्भावना छ। एक रिपोर्ट। भोजपुरको दक्षिणी क्षेत्रमा अवस्थित हतुवागढी गाउँपालिका 4 खैराङमा रहेको ऐतिहासिक तथा धार्मिक महत्व बोकेको शिला सुत्केरी पर्याप्त प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। स्थानीय जनश्रुति अनुसार परापूर्वकालमा एक महिला सुत्केरी हुँदा सोही स्थानमा अलप भएपछि उक्त शिलाको उत्पत्ति भएको मानिन्छ। हाल पनि उक्त ढुङ्गामा महिला सुत्केरी हुँदै गरेको जस्तो आकृति स्पष्ट देख्न सकिन्छ। यसले यस स्थानलाई अझ रहस्यमय र आकर्षक बनाएको छ। शिला सुत्केरी धार्मिक आस्था र विश्वाससँग जोडिएको एक महत्वपूर्ण स्थल रहेको स्थानीय गंगा बहादुर खड्काले बताउनुभयो। विवाहपछि लामो समय सन्तान नहुने दम्पतिहरूले यहाँ पूजाआजा गरे सन्तान प्राप्त हुने विश्वासका साथ टाढा टाढाबाट श्रद्धालुहरू आउने गरेको उहाँको भनाइ छ।
यहाँ चाहिँ नि अब त्यो कुनै छोराछोरी नहुनेहरूले आएर चाहिँ नि यहाँ दर्शन गरेर जाँदाखेरि छोराछोरी हुन्थ्यो अरे। अनि यसको लामो कुरो छ यो। अनि यहाँ यसको बहुत अनि पहिला पनि यसलाई अब मन्दिरहरू बनायौँ, यताउति गऱ्यौँ। बजार पनि हामीले एक दुई पालि यो बालो चतुर्दशी के केमा लगाउने गऱ्यौँ। अनि त्यसो हुँदा हुँदै अब यसको एउटा प्रख्यात यो भनौँ भने यो दुनियाँ दिवानी इन्डियातिर सबै यो एक्लै पिपल र यो शिला सुत्केरी, पहिला चाहिँ बिहाको ढुङ्गाको कुरो थियो, अहिले चाहिँ यसलाई शिला सुत्केरी यो विद्यालय भएपछि शिला सुत्केरी राखियो। र यसमा चाहिँ नि धार्मिक स्थलमा पहिले पहिले एकदम यहाँ दर्शन गर्ने मान्छेहरू यो ढाक्रेहरू हिँड्थे यो बाटो, यहाँ चाहिँ नि बिहाको ढुङ्गा भन्ने। अनि धेरै यो एकदम पहिलेदेखि नै अब यो शिला सुत्केरी ढुङ्गामा बिहाको ढुङ्गामा दर्शन गरेपछि यसमा चाहिँ नानीहरू हुन्थ्यो अरे क्या, नहुनेको नि नानीहरू हुन्थ्यो भन्ने अब हामीले सुनेको, देखाएको छैन।
शिला सुत्केरी हतुवागढी क्षेत्रकै महत्वपूर्ण धार्मिक स्थल भएको उल्लेख गर्दै यसको विकासमा प्राथमिकता दिएको गाउँपालिकाले जनाएको छ। वडाले सीमित स्रोत साधनका बावजुद घेराबारा लगायतका आधारभूत संरक्षणको काम सम्पन्न गरेको वडाध्यक्ष चन्द्रबहादुर विष्टले बताउनुभयो। तर शिला रहेको जग्गा निजी स्वामित्वमा रहेकाले यसको समग्र विकास र संरक्षणमा जटिलता देखिएको छ। जग्गा व्यवस्थापनको समस्या समाधान हुन नसक्दा ठूलो योजना कार्यान्वयन हुन नसकेको उहाँको भनाइ छ।
यो चाहिँ पालिकाको पनि पैसा, वडाको पैसा र पहिला चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम तिनवटा मिक्स गरेर साझेदारीमा यसलाई चाहिँ संरक्षण गर्ने काम गरेका थियौँ। यो चाहिँ विगत 2 वर्ष अगाडि। त्यस पछाडि गए साल पनि यसलाई 1 करोड पैसा सङ्घीय सरकारबाट यसलाई चाहिँ पर्यटकीय स्थल राम्रो बनाउनका लागि विनियोजन भएको थियो। तर यो व्यक्तिको जग्गा भएको हुनाले हर कोसिस गर्दा पनि यो जग्गा हामीले पास गर्न सकेका छैनौँ।
शिला सुत्केरी जस्तो ऐतिहासिक तथा धार्मिक महत्व बोकेको स्थलको संरक्षण, व्यवस्थापन र प्रवर्धनमा ध्यान दिन सके यो स्थान राष्ट्रिय स्तरको महत्वपूर्ण धार्मिक तथा पर्यटकीय गन्तव्यका रूपमा स्थापित हुने स्थानीय जानकारहरूको भनाइ छ। हिमशिखर टेलिभिजनका लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट।